रिक्तताको लक्ष्य। राजापुरमा गुरुवा बैदावा सुडेनीलाई पोषण सम्बन्धी अन्तर्क्रिया सम्पन्न, मातृ शिशु पोषणमा ध्यान दिनुपर्ने वडाध्यक्ष थारूको भनाई। बाँकेमा 4 लाख भारतीय रकम सहित व्यक्ति पक्राउ। प्रदेश सरकारबारे देखिएको अन्यल छिट्टै अन्त्य हुने एमाले अध्यक्ष ओलीको धारणा। प्रश्नपत्र चुहावट प्रकरण फास्ट ट्र्याक अदालत स्थापना गर्ने भारतीय प्रधानमन्त्री मोदीको घोषणा र काभा भलिबल च्याम्पियनसिपमा नेपालको लगातार दोस्रो हार। नमस्कार, एफएम ब्यान्ड 95 मेगाहर्जको विद्युतीय तरंगसँगै इन्टरनेट अनलाइनमा www.radiosathi.com.np मार्फत संसारभर एकसाथ प्रसारण भइरहेको बेलुकीको साथी खबरमा पुरुषोत्तम खनालको हार्दिक स्वागत छ। अब खबर विस्तारमा। बर्दियाको राजापुर नगरपालिकाले शिक्षक बैंक स्थापनाका लागि विज्ञापन आह्वान गरेको छ। नगरपालिकाभित्र सञ्चालनमा रहेका सामुदायिक विद्यालयमा शिक्षक रिक्त भएर विद्यार्थीको पठन पाठनमा हुने क्षतिलाई न्यूनीकरण गर्न र गुणस्तरमा सुधार गर्न शिक्षक बैंक स्थापना गरिएको हो। शिक्षक बैंक व्यवस्थापन कार्यविधि 2083 कार्यपालिकाबाट पारित भएपछि राजापुर नगरपालिकाले 15 दिनको समय दिएर विज्ञापन आह्वान गरेको छ। आज श्रावण 7 गतेदेखि गरिएको विज्ञापनमा श्रावण 21 गतेसम्म दरखास्त दिन सकिने राजापुर नगरपालिका को वडा नम्बर 5 का वडा अध्यक्ष तथा सामाजिक विकास समिति संयोजक रमेश दहितले बताउनुभयो। सामुदायिक विद्यालयहरूमा रहेका राहत, करार, शिक्षण सिकाइ अनुदान, सङ्घीय र नगर अनुदानका पदमा रिक्त हुनासाथ शिक्षक बैंकबाट शिक्षक विद्यालयमा पठाउने र पठन पाठन शून्यको अवस्था हटाउने उद्देश्य रहेको उहाँको भनाइ छ। विगतमा लामो समयसम्म शिक्षकको अभावमा पठन पाठन नभएको अवस्थालाई मध्यनजर गर्दै शिक्षक बैंक स्थापना गरिएको वडाध्यक्ष तथा समिति संयोजक दहितले जानकारी दिनुभयो। राजापुर नगरपालिकाले शिक्षक बैंकको स्थापना गरी सामुदायिक विद्यालयको शिक्षालाई गुणस्तरीय बनाउन सही कार्य गरेको अभिभावक सुनिता मल्लले बताउनुभयो। बर्दियाको राजापुर नगरपालिका वडा नम्बर 8मा गुरुवा, बैदावा र सुडेनीका लागि एक दिने पोषण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। राजापुर नगरपालिका अन्तर्गतका 10वटै वडामा रहेका गुरुवा, बैदावा तथा सुडेनीलाई पोषण सम्बन्धी जानकारी दिने उद्देश्यले आजको कार्यक्रम आयोजना गरिएको थारू महिला उत्थान केन्द्र गुलरिया बर्दियाले जनाएको छ। राजापुर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष राजेश थारूको अध्यक्षतामा सम्पन्न कार्यक्रममा थारू महिला उत्थान केन्द्रकी कार्यकारी निर्देशक प्रिज्मा सिंह थारू प्रमुख अतिथि रहनु भएको थियो। कार्यक्रमको सहजीकरण राजापुर नगरपालिका स्वास्थ्य शाखाका अधिकृत हरिलाल चौधरीले गर्नुभएको थियो। सहजीकरणका क्रममा कुपोषणको परिचय, कुपोषित बालबालिकालाई कसरी चिन्ने, पोषणयुक्त खानाको महत्त्व, कुपोषित बालबालिकालाई समयमै स्वास्थ्य संस्थामा पठाउने प्रक्रिया, गर्भावस्थादेखि बालबालिकामा 5 वर्षको उमेरसम्म आमा र शिशुको पोषण तथा जन्मपछि पहिलो 6 महिनासम्म शिशुलाई आमाको दुध मात्र खुवाउनु पर्ने विषयमा जानकारी गराइएको थियो। कार्यक्रममा गुरुवा, बैदावा तथा सुडेनीको समुदाय स्तरमा कुपोषण न्यूनीकरण र जनचेतना अभिवृद्धि कार्यमा महत्त्वपूर्ण भूमिका रहने विश्वास व्यक्त गरिएको थियो। थारू महिला उत्थान केन्द्रले हाल राजापुर नगरपालिकाका विभिन्न वडामा पोषण सुधार सम्बन्धी कार्यक्रम सञ्चालन गरिरहेको जनाएको छ। बाँके प्रहरीले अवैध कारोबारमा संलग्न भएको आरोपमा नेपालगञ्ज स्थित बस पार्क क्षेत्रबाट एकजनालाई पक्राउ गरेको छ।
नेपालगञ्ज बस पार्कको न्यू लक्ष्मी होटल एन्ड लजका कर्मचारी वीरबहादुर राउतलाई 4 लाख भारतीय रुपैयाँ सहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक अङ्गुर जीसीले जानकारी दिनुभयो। उहाँले बस पार्क क्षेत्रमा अवैध कारोबार भइरहेको छ भन्ने विशेष सूचनाका आधारमा 800 थान भारतीय 500 का नोटसहित राउतलाई पक्राउ गरी हिरासतमा लिएको बताउनु भएको छ। लुकाएर राखेको अवस्थामा हामीले ती नोट फेला पारेका हौँ, प्रहरी उपरीक्षक जीसीले बताउनुभयो। भारतीय 500 का नोट नेपालमा कारोबार गर्न प्रतिबन्ध लगाइएको प्रहरीले जनाएको छ। उहाँले बस पार्कका होटलबाट अवैध काम धेरै हुने गरेको गुनासो आएको उल्लेख गर्दै राउतमाथि नेपाल राष्ट्र बैंकको दफा बमोजिम कारबाही हुने जानकारी पनि दिनुभयो। न्यू लक्ष्मी होटल एन्ड लजका सञ्चालक धर्मराज बस्नेतले जाजरकोटबाट आएका 6 जना ठेकेदारको जिम्मामा रहेका करिब 50 जना श्रमिकलाई भारतीय रुपैयाँ आवश्यक परेकाले रकम सङ्कलन गरी सटहीका लागि कर्मचारी राउतलाई पठाएको जिकिर गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रदेश सरकारबारे देखिएको अन्यल छिट्टै अन्त्य हुने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संस्थापक महासचिव पुष्पलालको 48औं स्मृति दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। उहाँले प्रदेश सरकार सञ्चालनको सन्दर्भमा देखिएका अप्ठ्यारा र अस्पष्टतालाई हटाएर स्पष्ट ढङ्गले सरकार सञ्चालन गरिने बताउनुभयो। नेपाली कंग्रेस र नेकपा एमाले प्रदेश सरकारहरूमा सत्ता साझेदारी टुट्ने बहस भइरहेको बेला अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। नेपाली कम्युनिस्ट पार्टी नेकपासँग सहकार्यको तयारी भएपछि प्रदेश सरकारबाट एमाले बाहिरिसकेको छ। अन्य प्रदेशहरूमा पनि कम्युनिस्ट दलहरूको गठबन्धनको सरकार बन्ने देखिएको छ। अध्यक्ष ओलीले भन्नुभयो, अहिले प्रदेश सरकारहरूमा अलिकति अन्यल जस्तो भएको छ, तर त्यसको समाधान हामी छिट्टै दिनेछौँ र त्यो अस्पष्टतालाई हामीले नै हटाउनेछौँ। स्पष्ट ढङ्गले प्रदेश सरकारहरू, स्थानीय सरकारहरू चल्छन्। उहाँले सबै राजनीतिक दलहरू मिलेर सङ्घीय सरकारलाई समेत सजग गराउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। साथी खबरको सिलसिला जारी नै छ। एकैछिन व्यापारिक विश्राम। व्यापारिक विश्रामपछि साथी खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले पार्टीमा चार पुस्ताका नेता कार्यकर्ता सँगसँगै रहेकाले सबैलाई समेटेर अघि बढ्नु आफ्नो जिम्मेवारी भएको बताउनु भएको छ। कंग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले 44औं बीपी स्मृति दिवसका अवसरमा आयोजना गरेको कार्यक्रममा उहाँले वर्तमान राष्ट्रिय परिस्थिति अनुसार नयाँ सोच र चिन्तनलाई आत्मसात गर्दै पार्टी अघि बढ्नुपर्ने आवश्यकता औल्याउनु भएको हो। पार्टीभित्र र बाहिर सरकार र निर्वाचनमा मात्र केन्द्रित हुने प्रवृत्ति बढेको उल्लेख गर्दै सभापति थापाले बीपी कोइरालाको आदर्श, त्याग र सेवा भावबाट प्रेरणा लिएर निर्वाचन र राजनीति सँगै समाजसेवा तथा जनकल्याणका काममा सक्रिय हुन नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। उहाँले रिलबाट निस्केर रियल लाइफमा हेर्नुहोस् अनि मात्र सर्वसाधारण जनताका आवाज सुनिन्छ, दुःखमा कंग्रेसले साथ दिन्छ भन्ने सन्देश दिने गरी काममा लाग्नुहोस् भन्नुभएको छ। सभापति थापाले कंग्रेस प्रदेश र स्थानीय तहमा सरकारमा रहे पनि सङ्घीय सरकारमा प्रतिपक्षको भूमिकामा रहेको उल्लेख गर्दै जनजीविकासँग सम्बन्धित विषयमा आफ्ना क्षेत्रबाट सक्रिय भएर काम गर्न नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक आगामी साउन 15 गते बस्ने भएको छ। सभाको आजको बैठकमा अध्यक्ष नारायण प्रसाद दाहालले उक्त जानकारी गराउनु भएको हो।
त्यसअघि बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहका तर्फबाट कानून, न्याय तथा संघीय संसदीय मामिला मन्त्री सोभिता गौतमले महान्यायाधिवक्ता कार्यालयको आर्थिक वर्ष 2081-82 को प्रतिवेदन पेश गर्नुभएको थियो। बैठकमा अध्यक्ष दाहालले राष्ट्रपतिको कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्रको बेहोरा जानकारी गराउनु भएको थियो। साथी खबरमा अब विदेशका खबर। राष्ट्रिय योग्यता तथा प्रवेश परीक्षा निटमा भएको भनिएको प्रश्नपत्र चुहावट प्रकरणलाई लिएर देशभर विरोध प्रदर्शन चर्किरहेका बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रश्नपत्र चुहावटमा संलग्न व्यक्तिलाई छिटो र कडा सजाय दिन फास्ट ट्र्याक अदालत स्थापना गर्ने घोषणा गर्नुभएको छ। उहाँले युवाको भविष्यसँग खेलवाड गर्ने जोसुकैलाई पनि नछाडिने स्पष्ट पार्दै सम्बन्धित निकायलाई आवश्यक सबै प्रक्रिया तत्काल अघि बढाउन निर्देशन दिनुभएको हो। सामाजिक सञ्जाल एक्स मार्फत प्रधानमन्त्री मोदीले युवाको भविष्य सरकारको सर्वोच्च प्राथमिकतामा रहेको उल्लेख गर्दै प्रश्नपत्र चुहावटमा संलग्नलाई कानुनी दायरामा ल्याई शीघ्र सजाय सुनिश्चित गर्न विशेष अदालत गठन गर्ने निर्णय गरिएको बताउनुभयो। विद्यार्थीको हित संरक्षणका लागि सरकारले थप कदम चाल्दै जाने र युवाको भविष्यमा क्षति पुर्याउने प्रयास कसैलाई पनि छुट नदिने उहाँको भनाइ छ। प्रधानमन्त्रीको यो घोषणा जुलाई 20 देखि चलो संसद अभियान सहित दिल्ली लगायत विभिन्न सहरमा भइरहेको प्रदर्शन बीच आएको हो। आन्दोलनरत पक्षले घोषणा अन्त्यका लागि तीनवटा प्रमुख माग अघि सारेको छ। आन्दोलनको नेतृत्व गरेको कक्रोच जनता पार्टी सीजेपीका प्रवक्ता सौरभ दासले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा, निट प्रश्नपत्र चुहावटका कारण आत्महत्या गरेका विद्यार्थीका परिवारलाई 1 करोड रुपैयाँ क्षतिपूर्ति र शान्तिपूर्ण प्रदर्शनकारी विरुद्ध दर्ता गरिएका सबै मुद्दा फिर्ता लिनुपर्ने माग राख्नु भएको छ। साथै भविष्यमा शान्तिपूर्ण प्रदर्शनमा सहभागी भएकामाथि यस्ता मुद्दा नचलाइने सरकारी प्रत्याभूति पनि माग गरिएको उहाँले बताउनुभयो। प्रवक्ता दासले शिक्षा मन्त्रीको राजीनामा आन्दोलनको अपरिवर्तनीय माग भएको उल्लेख गर्दै माग पूरा नभएसम्म आन्दोलन चलिरहने स्पष्ट पार्नु भएको समाचार संस्थाहरूले जनाएका छन्। दासका अनुसार अस्पतालमा उपचाररत आन्दोलनकर्मी सोनम वाङचुकसँग पटक पटक छलफल भएको र आन्दोलनलाई पूर्ण रूपमा शान्तिपूर्ण बनाइराख्ने सहमति भएको छ। वाङचुकले पनि सार्वजनिक रूपमा प्रदर्शनकारीलाई संयमता अपनाउन र आन्दोलनलाई शान्तिपूर्ण रूपमा अघि बढाउन अपिल गर्नुभएको दासले जानकारी दिनुभयो। उहाँले विगतका आन्दोलनमा असामाजिक तत्त्व घुसाएर शान्तिपूर्ण प्रदर्शनलाई बदनाम गर्ने प्रयास हुने गरेको आरोप लगाउँदै यस पटक त्यस्तो अवस्था दोहोरिन नदिन सतर्क रहन आग्रह गर्नुभयो। दिल्ली प्रहरीका अनुसार प्रदर्शनका क्रममा भएको झडपमा विशेष आयुक्तदेखि सहायक आयुक्त तहसम्मका वरिष्ठ अधिकारी तथा महिला प्रहरी सहित 118 भन्दा धेरै प्रहरी कर्मचारी घाइते भएका छन्। यस्तै झन्डै 60 जना प्रदर्शनकारी पनि घाइते भएको विवरण सार्वजनिक गरिएको छ। साथी खबरमा अब खेल खबर। पाकिस्तानमा चलिरहेको काबा पुरुष भलिबल च्याम्पियनसिपमा नेपालको लगातार दोस्रो हार भएको छ। आज भएको खेलमा नेपाल श्रीलङ्कासँग 3-2 को सेटमा पराजित भएको हो। श्रीलङ्काले पहिलो सेट 25-18, चौथो सेट 25-21 र पाँचौं सेट 15-10 ले आफ्नो पक्षमा पार्यो। नेपालले दोस्रो सेट 25-21, तेस्रो सेट 25-19 ले जितेको थियो। यसअघि हिजो उद्घाटन खेलमा नेपाल काजाकिस्तानसँग पनि 3-2 कै सेटमा पराजित भएको थियो। यही साउन 13 गतेसम्म चल्ने प्रतियोगितामा आयोजक पाकिस्तानसहित नेपाल, काजाकस्तान, उज्बेकिस्तान, बङ्गलादेश र श्रीलङ्का सहभागी रहेका छन्। राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगिताबाट उत्कृष्ट 4 टोली सेमी फाइनलमा पुग्नेछन्। यिनै खेल खबरसँगै आजको लागि साथी खबर सकियो। बिदा हुनु अघि मुख्य खबर शीर्षकहरू पुनः एकपटक।
बर्दियाको राजापुर नगरपालिकाद्वारा शिक्षक बैंकका लागि विज्ञापन आह्वान, पद रिक्तता हटाउँदै शिक्षामा गुणस्तर सुधारको लक्ष्य। राजापुरमा गुरुवा बैदावा सुडेनीलाई पोषण सम्बन्धी अन्तर्क्रिया सम्पन्न, मातृ शिशु पोषणमा ध्यान दिनुपर्ने वडाध्यक्ष थारूको भनाई। बाँकेमा 4 लाख भारतीय रकमसहित एकजना पक्राउ, प्रदेश सरकारबारे देखिएको अन्यल छिट्टै अन्त्य हुने एमाले अध्यक्ष ओलीको धारणा। प्रश्नपत्र चुहावट प्रकरण फास्ट ट्र्याक अदालत स्थापना गर्ने मोदीको घोषणा र काबा भलिबल च्याम्पियनसिपमा नेपालको लगातार दोस्रो हार। हवस् त यिनै प्रमुख खबर शीर्षकसँगै एफएम ब्यान्ड 95 मेगाहर्जको विद्युतीय तरङ्ग र इन्टरनेट अनलाइन www.radiosathi.com.np मार्फत संसारभर एकसाथ प्रसारण भइरहेको बेलुकीको साथी खबर आजलाई यति नै। 8 बजे राष्ट्रिय खबर सुन्न सकिनेछ। प्रविधिमा साथ दिने मित्रलाई विशेष धन्यवाद दिँदै समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित मलाई पनि बिदा दिनुहोस्। सुन्दै गर्नुहोला रेडियो साथी एफएम। नमस्कार।